हो।
कहाँ छोडिन्छ यिनीहरूलाई?
यस्तालाई छोड्ने होइन।
केही छैन।
अहिलेलाई नआत्तिनु होला। हामी छौँ, हामी बेसिक लेभल ग्रास लेभल नायक जस्तो मान्छेलाई यस्तो हामीले यस्तो मान्छेलाई चिन्ने मान्छे अहिलेको पार्टीभन्दा ठुलो व्यक्तिबाट अब उठेर गएको पार्टी।
यतिखेर हामीहरूसँग देशको वर्तमान राजनीतिक परिवेश र देशमा घटिरहेको किचिलो राजनीतिक अवस्थाको विषयमा हामीहरूसँग केही कुराकानी गर्नको निम्ति यतिखेर आमूल परिवर्तन नागरिक पार्टीका केन्द्रीय युवा विभाग प्रमुख श्याम राईजी हुनुहुन्छ। पुरानो पार्टी र पुरानो दलको कारणले देश बिग्रियो भनेर तेर्स्याउने औँला नयाँ पार्टीतिर बाङ्गिने, यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
विगत लामो समयदेखि हामी सबै देशका जनताहरूलाई जुन यो पार्टीको विषयमा पार्टीहरूले गर्दै आएको जति यो गतिविधिहरू छ नि, यो चाहिँ वास्तवमा भनेदेखि विगतका यो एमाले, काङ्ग्रेस, माओवादी अनि अहिले उदाइरहेको जुन रासपा भन्ने भनिन्छ नि, रवि लामिछानेको नेतृत्वमा भइरहेको पार्टीहरूबाट सबैजना चाहिँ एकदम निराश अवस्थामा छ।
अब जुन तपाईँले अहिले रवि लामिछानेको विषयमा कुरा गर्नुभयो, रवि लामिछाने भनेको पछिल्लो समयमा युवा पुस्ताहरूको आशा लाग्दो युवा नेता हो। तर तपाईँ पनि युवा, रवि लामिछाने पनि युवा। एउटा युवाले अर्को युवाको विरुद्धमा बोलिरहँदा अब के आम जुन तपाईँ र मेरो अन्तरङ्ग कुराकानी सुन्ने युवाहरूले के तपाईँलाई अब राम्रो भन्ला त?
अब यस्तो हुन्छ, जुन अब मैले अघि नाम लिएँ नि तिनवटा पार्टीको, एमाले, काङ्ग्रेस, माओवादी, र तिनीहरूको विकल्पमा रवि लामिछानेले जुन एउटा रासपा भन्ने जुन पार्टी नेतृत्व गर्दै गर्दाखेरि र सम्पूर्ण देशले चाहिँ त्यो पार्टीबाट आजित भएर होइन, एकदम अब जुनै अब काम गर्दाखेरि त्यो कामको चाहिँ जुन प्रतिफल पाउनु परेको थियो नि, त्यो नपाएको कारणले गर्दाखेरि जुन रासपालाई हेरेको र त्यो हेर्दै गर्दाखेरि यहाँले भने जस्तै मलाई सम्पूर्ण त्यो रासपा भएका र देशमा भएका युवाहरूले चाहिँ मलाई नराम्रो भन्ला कि भन्ने हिसाबले यहाँले मलाई प्रश्न गर्नुभयो। र त्यो आशा चाहिँ जुन तिनवटा पार्टीले जुन आशा बोकेको थियो नि, रासपाको रवि लामिछाने चलिएको अन्तर्गत चलिएको पार्टी, त्यो पार्टीमा चाहिँ रवि लामिछानेले चाहिँ त्यति समयमा त्यो समयमा चाहिँ रवि लामिछाने भनेको चाहिँ एउटा देशको लागि केही गर्छ कि भन्ने एउटा आशा होइन बोकेको थियो नि, त्यो आशा चाहिँ कहाँ थियो भन्दाखेरि त्योभन्दा पहिला नै रवि लामिछाने चाहिँ के रहेछ भन्दाखेरि विभिन्न कुराहरूमा चाहिँ मुसिएको रहेछ कि।
होइन, रवि लामिछाने त पार्टीमा आउनुभन्दा अगाडि एउटा सञ्चारकर्मी हो नि त। सञ्चारकर्मीको माध्यमबाट पत्रकारिताबाट धेरै व्यक्तिहरूको उद्धार गरेको छ, धेरै जुन आम जनताहरूको मन जितेको छ। तर अहिले पछिल्लो समय ती पुराना दलहरूले त्यतिकै विवादमा मुछिएको त होइन र?
हो, त्यही त कुरा म त्यही कुरा गर्दैछु। जुन उहाँ चाहिँ त्यो पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ धेरै मान्छेमा चाहिँ उहाँले मन जित्ने एउटा सफल हुनुभएको थियो, एउटा पत्रकारिता गर्नुभएको थियो। उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही पत्रकारितामै बसेर चाहिँ उहाँले चाहिँ लामो समयदेखि उहाँको त अब 15-20 वर्षको त्यो एउटा ऊ छ नि त होइन, के अरे अनुभव छ नि त, त्यो अनुभवलाई चाहिँ उहाँले गर्नुभएको का अब जुन पत्रकारिता त्यो नै गर्दाखेरि उहाँले चाहिँ राम्रो हुन्थ्यो। र उहाँले चाहिँ यो देशको चाहिँ गतिविधिलाई होइन, देशको जुन अब गतिविधिलाई हेरेर चाहिँ होइन म देशमा केही गर्छु भन्ने हिसाबले उहाँ आउनुभएको थियो। तर त्यो आउनुभन्दा पहिला नै उहाँको धेरै कुराहरूमा चाहिँ काण्डहरू रहेछ कि त्यसमा चाहिँ मुसिनु भएको रहेछ। त्यो मुसिँदाखेरि चाहिँ जसरी यो नेपालमा चाहिँ जुन तिनवटा दलहरू छ नि, तिनवटा दलहरूले चाहिँ ती कुराहरूको उसको कमी कमजोरीलाई देखेर त्यो कमी कमजोरीलाई चाहिँ यो अहिले देशमा चाहिँ ल्याएर चाहिँ उहाँलाई चाहिँ अहिले कमजोर बनाएको अवस्था हो। यही कुरा म यहाँहरूलाई भन्न चाहन्छु कि हो, म पनि एउटा देशमा यो देशमा चाहिँ केही गर्छु, केही नेतृत्व गरौँ भन्ने मैले युवाहरूलाई अहिले युवाहरूको नेतृत्व गर्दै गर्दाखेरि म यो देशमा चाहिँ जस्तै म जस्तै कुनै कुरामा होइन नमुछिएको र यो देशमा चाहिँ साँच्चै नै अहिले बेरोजगारी युवाहरूको लागि होइन केही गरौँ र केही त्यो युवाहरूलाई चाहिँ राम्रो काममा चाहिँ लगाउँ भन्ने जुन एउटा भिजन दर्शनका साथ म यो अगाडि बढ्दैछु, आइरहेको छु। आमूल परिवर्तन नागरिक पार्टीको एउटा युवा नेतृत्व गर्नको लागि म आउँदैछु। रवि लामिछानेलाई मैले त्यो उहाँले एकदम नराम्रो काम गरेको भन्न खोजेको होइन, युवाहरूको बिचमा राम्रो काम गर्न खोज्नुभएको, तर यो देशमा जुन कुराहरू भइरहेको छ नि व्यक्तिहरूलाई, त्यो राजनीतिकबाट चाहिँ उहाँले चाहिँ सबैलाई चाहिँ एउटा जनचेतना जगाउनुको निम्ति चाहिँ आउनु भएको हो, तर उहाँ चाहिँ दोषी ठहरिनु भयो के।
जस्तै अब आमूल परिवर्तन नागरिक पार्टीलाई के भन्छन् भने एक समय बालेनको लहर चलेको थियो, बालेनको लहरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमान भयो। जुन यहाँहरूको पार्टी आमूल परिवर्तन नागरिक पार्टीको चाहिँ
र हामीले चाहिँ एउटा यस्तो अब भिजन दर्शन छ कि हामीभित्र एउटा देशको युवाहरूको लागि, देशको जनताहरूको लागि र देशमा भएको यो विकासको लागि चाहिँ हामीले चाहिँ साँच्चै नै एउटा अहिले चाहिँ मानिसहरू के भन्दाखेरि पैसामा चाहिँ मानिसहरू बिकिएको छ, भनौँ न पैसामा मान्छे चाहिँ अल्मलिरहेको छ। तर हामीले त्यो पैसालाई भन्दा पनि देशमा चाहिँ हामी के गर्न चाहन्छौँ भने देशमा चाहिँ विकास।
यस्तो श्यामजी, अब पछिल्लो समय के छ भने राजनीतिक भन्ने बित्तिकै अब जनताले फोहोरी खेल भनिसक्यो। जुन कि रवि लामिछानेले जनताले जति आशा बोकेको थियो, आशा राखेको थियो, आज रवि लामिछाने जुन उसको कर्मलाई उसले गरेको कामबाट जनता निराश छ। अब तपाईँले कसरी विश्वास गर्ने जनताले?
म जसरी उहाँ त एउटा अब यो पार्टी सुरुवात गर्नुभन्दा पहिला उहाँले चाहिँ आफै चाहिँ उहाँ दोषी ठहरिनु भएको थियो अमेरिका काण्डदेखि लिएर होइन। नेपालबाट जसरी उहाँ चाहिँ पत्रकारिता गर्न भनेर अमेरिका जानुभयो होइन, उहाँलाई त यहाँबाट एउटा पत्रकारिता गर्नको लागि नै अमेरिका जानुभएको हो नि त। केही कुरा त्यहाँबाट समाचार प्रसारण गर्नको लागि उहाँ नेपालबाट जानुभएको। तर उहाँले के गर्नुभयो, उहाँले चाहिँ आफ्नो रोजगार अब सुरुवात गर्नुभयो कि व्यवसाय सुरु गर्नुभयो, आफ्नो विभिन्न कुराहरू सुरुवात गर्नुभयो। त्यहाँ पनि उहाँको काण्ड छ नि त होइन। त्यहाँ अमेरिकामा जाँदाखेरि पनि श्रीमतीसँग डिभोर्स गरेर त्यहाँको श्रीमतीलाई होइन भिखारी बनाउनु भएको थियो।
यस्तो यस्तो जस्तै अरूको पारिवारिक कुरा गर्नुभन्दा पहिला तपाईँको पार्टीको सिद्धान्त भन्नुहोस् न, तपाईँको पार्टीले चाहिँ भोलिको दिनमा जनताले पाउने कुरा के छ त्यो चाहिँ भन्नुहोस् न।
र हो, अब जनताले पाउनु भन्दाखेरि हामी चाहिँ एकदम निष्पक्ष तरिकाले छौँ एकदम होइन। हामी न कुनै पैसाको चलखेल गर्छौँ, न कुनै पार्टीसँग हामी अहिले पार्टीसँग बार्गेनिङ गर्छौँ। नितान्त हाम्रो दर्शन भनेको चाहिँ यो देशमा चाहिँ परिवर्तन ल्याउने के, आमूल परिवर्तन ल्याउने हो के। त्यो जनताले बुझ्नु पर्यो नि त।
तर मुखले भने जस्तो सजिलो होला र?
सजिलो छैन, तर हामीले कामबाट हामीले काम गर्नको लागि ठाउँ दिनु पर्यो, जनताले हामीलाई पत्याउनु पर्यो, जनताले हामीलाई बुझिदिनु पर्यो होइन। यदि उहाँहरूले बुझ्नुभयो भने अब चाहिँ साँच्चै नै विगतको यो 4वटा 5वटा 10वटा 105वटा पार्टी छ नि, यी पार्टीहरूबाट चाहिँ अब मानिसहरू चाहिँ आजित भएको कारणले गर्दाखेरि त्यो भित्र त्यो 105वटा पार्टीभित्र हामी आमूल परिवर्तन नागरिक पार्टी आज हामी उदयमान गर्दै हुँदै गर्दाखेरि आज यो देशको जनता।
बालेनले पार्टी खोल्दैछ श्यामजी। अब तपाईँको पार्टीको अब मान्छेको नाम निशाना पहिलोपल्ट सुनेको मान्छे पनि होला नाम तपाईँको पार्टीको।
हजुर हजुर, अब
अब बालेनको जुन एउटा बालेनले अब पार्टी खोल्दैछ, रवि लामिछानेको आफ्नै क्रेज छ।
हजुर
अब तपाईँ फेरि मेरो पार्टी यस्तो छ भन्नुहुन्छ
ठिकै छ, उहाँले पार्टी खोल्दाखेरि कुनै अब फरक पर्दैन होइन। उहाँको पनि भोलि कहाँबाट चल्नु भएको छ, कसरी अब उहाँ चल्नुहुन्छ भने भोलि दर्शकले उहाँलाई जान्नुहुन्छ होइन, जनताले उहाँलाई चिन्नुहुन्छ। के को लागि उहाँ पार्टी खोल्दै हुनुहुन्छ? साँच्चै नै देशको जनताको लागि हो त, देश विकासको लागि हो त। हजुर हजुर,
त काठमाडौँ पहिला कस्तो थियो अहिले कस्तो थियो, त्यो सबै बालेनको क्रेज होइन र? बालेनले गर्दा होइन र?
यस्तो बालेनले मैले यहाँहरूको सबैको मुखमा चाहिँ के भने हिजोको दिनमा चाहिँ रवि लामिछाने भनियो होइन। रवि लामिछानेको हामीले देखिहाल्यौँ उहाँले गर्नुभएको गतिविधिहरू
होइन, रवि लामिछानेले त
जोडेँ भने त्यसै गरी तपाईँको अहिले चाहिँ बालेनलाई जोड्दै हुनुहुन्छ होइन। सबै दर्शकले चाहिँ जनताहरूले चाहिँ बालेनलाई नै हेरिरहेको छ। तर बालेनले भन्ने हो भनेदेखि साँच्चै नै भनेदेखि अहिले 2.5 वर्ष लगभग उहाँको अहिले यो जुन भइरहेको यो गतिविधि छ देशमा, यो नेपालमा चाहिँ काम गरिरहेको छ काठमाडौँमा, नेपाल भने काठमाडौँ उपत्यकाभित्र काठमाडौँ महानगरपालिकामा उहाँले गरिराख्नुभएको काम चाहिँ नि भन्ने भनेदेखि खासै मैले यो करिडोर छ नि यो पेटी, त्योभन्दा अर्को मैले गरेको देखाएको छैन होइन। त्योभन्दा अर्को
तपाईँ एक्लैले भनेर हुँदैन नि त श्यामजी।
मैले देखेकै छैन उहाँले। र जति चाहिँ कुराहरू यो जुन यो नालाहरू भत्काउने काम भइरहेको छ नि, त्यो घरहरू भत्काउने काम, त्यसको संरक्षण खै गरेको, त्यसको खै व्यवस्थित गरेको त भत्काएर त्यत्तिकै छोडिएको छ। म सामाकोशी एरियामा जान्छु, बालाजु एरियामा जान्छु, जहाँ पनि जाँदाखेरि पनि हेर्दाखेरि खोइ त व्यवस्थित छ, सबै घर भत्काएर त्यो बिजोक अवस्थामा छ
नेपाली राजनीतिक इतिहासको अहिलेसम्मको सबैभन्दा सफल नेता हो बालेन।
होइन।
तपाईँले भन्नु, तपाईँले त्यो एउटा दुईटा त्रुटि आउनेर हुन्छ न, यो लाखौँ करोडौँ युवाहरू बालेनको पछि छ।
म मान्दिनँ, ठिक छ उहाँ लाखौँ हुनुहुन्छ होला अरे होइन रे है, तर मैले उहाँ होइन, त्यो त हो कि तपाईँ अब एउटा हजुर पनि एउटा पत्रकारिता गर्दै गर्दाखेरि त्यो कुराहरू अब लिनु भएको होला।
रे होइन हो।
कोठामा बस्नुहुन्छ, कुनै समस्या परेको व्यक्तिलाई उहाँले भेट्न चाहनुहुन्न कि निरङ्कुशता होइन, त्यो अतिवाद होइन। प्रधानमन्त्री केपी ओली होइन, यो सिंहदरबारमा बसेर होइन, या के अरे बालुवाटारमा बसेर हुम्ला जुम्लाको कुरा थाहा हुन्छ। म आफै रौतहट जिल्लाको मान्छे, रौतहट जिल्लामा उसलाई थाहा छ, केपी ओलीलाई थाहा छ के भइरहेछ भने त्यहाँको जनता कुन अवस्थामा बसिरहेको त
चैट्यो एमाले, अब चैट्यो। आजै भीमरावले पार्टी घोषणा गर्दैछ।
हो हो, किन भन्दाखेरि पनि त आछामको कुरा छ नि, भीमरावलाई थाहा छ नि त, भीमरावलाई थाहा छ त्यहाँको गतिविधि, भीमरावलाई थाहा छ के त्यहाँको अवस्था हो। त्यस्तै हो, म जसरी रौतहटदेखि म काठमाडौँसम्म आउनको लागि कति कुराहरू मैले झेलेर आउनुपर्छ। जसरी म त्यहाँ म भनेको टाइममा गाडी पाउँदिनँ, भनेको समयमा मैले बाटो सुरक्षित छैन, केपी ओली हिँडेर जानु पर्यो नि। बालेन शाह पनि म भन्छु, बालेन शाह पनि त्यो सडकमा आएर हेर्नु पर्यो नि त।
यस्तो हो, तपाईँ अरूको कामलाई औँल्याउनु भन्दा तपाईँको जुन आमूल परिवर्तन नागरिक पार्टीको जुन हजुर युवा विभागको प्रमुख हुनुहुन्छ, अब म जस्तो युवाले के आशा गर्नु तपाईँको पार्टीबाट?
हजुर, हो। अहिले चाहिँ मानिसहरू के भन्दाखेरि पैसामा चाहिँ मानिसहरू बिकिएको छ भनौँ न, पैसामा मान्छे चाहिँ अल्मलिरहेको छ। तर हामीले त्यो पैसालाई भन्दा पनि देशमा चाहिँ हामी के गर्न चाहन्छौँ भने देशमा चाहिँ विकास।
यस्तो सम्झे अब पछिल्लो समय के छ भने राजनीतिक भन्ने बित्तिकै अब जनताले फोहोरी खेल भनिसक्यो। जुन कि रवि लामिछानेले जनताले जति आशा बोकेको थियो, आशा राखेको थियो, आज रवि लामिछाने जुन उसको कर्मलाई उल्लेख गरेको कामबाट जनता निराश छ। अब तपाईँले कसरी विश्वास गर्ने जनताले?
उहाँ त एउटा अब यो पार्टीमा पार्टी सुरुवात गर्नुभन्दा पहिला उहाँले चाहिँ आफै चाहिँ उहाँ दोषी ठहरिनु भएको थियो अमेरिका काण्डदेखि लिएर होइन। नेपालबाट जसरी उहाँ चाहिँ पत्रकारिता गर्न भनेर अमेरिका जानुभयो होइन, उहाँलाई त यहाँबाट एउटा पत्रकारिता गर्नको लागि नै अमेरिका जानुभएको हो नि त। केही कुरा त्यहाँबाट समाचार प्रसारण गर्नको लागि उहाँ नेपालबाट जानुभएको। तर उहाँले के गर्नुभयो, उहाँले चाहिँ आफ्नो रोजगार अब सुरुवात गर्नुभयो कि व्यवसाय सुरु गर्नुभयो, आफ्नो विभिन्न कुराहरू सुरुवात गर्नुभयो। त्यहाँ पनि उहाँको काण्ड छ नि त होइन। त्यहाँ अमेरिकामा जाँदाखेरि पनि श्रीमतीसँग डिभोर्स गरेर
अरूको पारिवारिक कुरा गर्नुभन्दा पहिला तपाईँको पार्टीको सिद्धान्त भन्नुहोस् न। तपाईँको पार्टीले चाहिँ भोलिको दिनमा जनताले पाउने कुरा के छ त्यो चाहिँ भन्नुहोस् न।
हो, अब जनताले पाउनु भन्दाखेरि हामी चाहिँ एकदम निष्पक्ष तरिकाले छौँ, एकदम होइन। हामी न कुनै पैसाको चलखेल गर्छौँ, न कुनै पार्टीसँग हामी अहिले पार्टीसँग बार्गेनिङ गर्छौँ। नितान्त हाम्रो दर्शन भनेको चाहिँ यो देशमा चाहिँ परिवर्तन ल्याउने के, आमूल परिवर्तन ल्याउने हो के। त्यो जनताले बुझ्नु पर्यो नि त।
तर मुखले भने जस्तो सजिलो होला र?
सजिलो छैन, तर हामीले कामबाट हामीले काम गर्नको लागि ठाउँ दिनु पर्यो, जनताले हामीलाई पत्याउनु पर्यो, जनताले हामीलाई बुझिदिनु पर्यो होइन। यदि उहाँहरूले बुझ्नुभयो भने अब चाहिँ साँच्चै नै विगतको यो 4वटा 5वटा 10वटा 105वटा पार्टी छ नि, यी पार्टीहरूबाट चाहिँ अब मानिसहरू चाहिँ आजित भएको कारणले गर्दाखेरि त्यो भित्र त्यो 105वटा पार्टीभित्र हामी आमूल परिवर्तन नागरिक पार्टी आज हामी उदयमान गर्दै हुँदै गर्दाखेरि आज यो देशको जनता।
बालेनले पार्टी खोल्दैछ श्यामजी। अब तपाईँको पार्टीको अब मान्छेको नाम निशाना पहिलोपल्ट सुनेको मान्छे पनि होला नाम तपाईँको पार्टीको।
हजुर हजुर, अब
अब बालेनको जुन एउटा बालेनले अब पार्टी खोल्दैछ, रवि लामिछानेको आफ्नै क्रेज छ।
हजुर
अब तपाईँ फेरि मेरो पार्टी यस्तो छ भन्नुहुन्छ।
ठिकै छ, उहाँले पार्टी खोल्दाखेरि कुनै अब फरक पर्दैन होइन। उहाँको पनि भोलि कहाँबाट चल्नु भएको छ, कसरी अब उहाँ चल्नुहुन्छ भने भोलि दर्शकले उहाँलाई जान्नुहुन्छ होइन, जनताले उहाँलाई चिन्नुहुन्छ। के को लागि उहाँ पार्टी खोल्दै हुनुहुन्छ? साँच्चै नै देशको जनताको लागि हो त, देश विकासको लागि हो त। हजुर हजुर,
काठमाडौँ पहिला कस्तो थियो, अहिले कस्तो थियो, त्यो सबै बालेनको क्रेज होइन र? बालेनले गर्दा होइन र?
यस्तो बालेनले मैले यहाँहरूको सबैको मुखमा चाहिँ के भने हिजोको दिनमा रवि लामिछाने भनियो होइन, रवि लामिछानेको हामीले देखिहाल्यौँ उहाँले गर्नुभएको गतिविधिहरू
होइन, रवि लामिछानेले त
जोडेँ भने त्यसै गरी तपाईँको अहिले चाहिँ बालेनलाई जोड्दै हुनुहुन्छ होइन। सबै दर्शकले चाहिँ जनताहरूले चाहिँ बालेनलाई नै हेरिरहेछ। तर बालेनले भन्ने हो भनेदेखि उपत्यकाभित्र काठमाडौँ महानगरपालिकामा उहाँले गरिराख्नुभएको काम चाहिँ भन्ने भनेदेखि खासै मैले यो करिडोर छ नि यो पेटी, त्योभन्दा अर्को मैले गरेको देखाएको छैन होइन। त्योभन्दा अर्को
तपाईँ एक्लैले भनेर हुँदैन नि त श्यामजी।
छैन उहाँले। र जति चाहिँ कुराहरू यो जुन यो नालाहरू भत्काउने काम भइरहेको छ नि, त्यो घरहरू भत्काउने काम, त्यसको संरक्षण खै गरेको, त्यसको खै व्यवस्थित गरेको त भत्काएर त्यत्तिकै छोडिएको छ। म सामाकोशी एरियामा जान्छु, बालाजु एरियामा जान्छु, जहाँ पनि जाँदाखेरि पनि हेर्दाखेरि खोइ त व्यवस्थित छ, सबै घर भत्काएर बिजोको अवस्थामा छ।
नेपाली राजनीतिक इतिहासको अहिलेसम्मको सबैभन्दा सफल नेता हो बालेन।
होइन,
तपाईँले अब भन्नु, तपाईँले त्यो एउटा दुईटा त्रुटि आउनु हुन्छ न, यहाँ लाखौँ करोडौँ युवाहरू बालेनको पछि छ।
म मान्दिनँ। ठिक छ, उहाँ लाखौँ हुनुहुन्छ होला अरे होइन रे है, तर मैले उहाँ कोठामा बस्नुहुन्छ, कुनै समस्यामा परेको व्यक्तिलाई उहाँले भेट्न चाहनुहुन्न, कि निरङ्कुशता होइन, त्यो अतिवाद होइन?
रे होइन हो,
त्यस्तो गर्दाखेरि चाहिँ के जनताले उहाँलाई मन पराउँछ त?
त्यो लिडरसिप व्यक्ति आफै काम गर्न जाने कि अरूलाई चाहिँ परिचालन गर्ने हो त?
त्यो त अराजकता हुन्छ, अराजकता।
जस्तै ऊ आफैले हरेक काम गर्यो भने अरूको के काम त?
हजुर, होइन
ऊ भने लिडरसिप गर्ने व्यक्ति हो, अरूलाई नेतृत्व गर्ने, यो गर त्यो गर भन्ने हो नि त।
सर, यहाँ बसेर अब यो के अरे अहिलेको प्रधानमन्त्री केपी ओली होइन, यो सिंहदरबारमा बसेर होइन, यहाँ के अरे बालुवाटारमा बसेर हुम्ला जुम्लाको कुरा थाहा हुन्छ। म आफै रौतहट जिल्लाको मान्छे, रौतहट जिल्लामा उसलाई थाहा छ, केपी ओलीलाई थाहा छ के भइरहेछ भने त्यहाँको जनता कुन अवस्थामा बसिरहेको त
चौट्यो एमाले, अब चौट्यो।
हो।
आजै भीमरावलले पार्टी घोषणा गर्दैछ।
हो, आछामको कुरा छ नि, भीमरावलाई थाहा छ नि त, भीमरावलाई थाहा छ त्यहाँको गतिविधि, भीमरावलाई थाहा छ के त्यहाँको अवस्था हो। त्यस्तै हो, म जसरी रौतहटदेखि म काठमाडौँसम्म आउनको लागि कति कुराहरू मैले झेलेर आउनुपर्छ। जसरी म त्यहाँ म भनेको टाइममा गाडी पाउँदिनँ, भनेको समयमा मैले बाटो सुरक्षित छैन, कुनै व्यक्तिबाट हामी चलेको होइन। एउटा आमूल परिवर्तन नागरिक पार्टी भनेको चाहिँ एउटा सिङ्गो यो देशको लागि विकास र यो देशको लागि यो जनताको लागि आज स्वतन्त्र तरिकाले चाहिँ के गर्छौँ भनेर चाहिँ आज हामी आएको छौँ। र त्यसलाई यहाँहरूले पत्रकारिता होस् चाहे कुनै समूहबाट या कुनै घरबाट हिँडेको युवाहरूले चाहिँ हामी जस्तो हाम्रो जस्तो पार्टीलाई चाहिँ आज सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई
यस्तो छ कि श्यामजी, अब पछिल्लो समय के छ भने सुरुमा भन्ने सबैले यही नै हो,
हजुर
जब जनताबाट अवसर लुट्छ नि, जुन ठाउँमा ओहदामा पुग्छ नि, त्यसपछि त्यही जनतालाई लात हान्छन् कि।
हजुर हजुर, होइन त्यस्तो होइन, त्यस्तो कदापि हुनु हुँदैन, कदापि हुनु।
तपाईँ पनि त भोलि त्यही त होला नि।
जस्तै म अहिले कसैको एक रुपियाँ पैसा खाएर गरिया पनि छैन, यो राजनीतिमा लागेको पनि होइन। म विगत धेरै लामो समयदेखि यो राजनीतिकलाई बुझेको छु, धेरै लामो समयदेखि राजनीतिमा छिरेको छु। अहिले यहाँबाट केही टाढा होइन कि भनौँ, टाढा धेरै टाढा नभनौँ, यहीँ नजिकै रहेको होइन यो च्यासलमा के छ, त्यहाँ एमालेको पार्टी कार्यालय छ, तुलसीलाल अमात्यले दिएको होइन, अनुदानमा दिएको होइन, एउटा बक्सिस दिएको पार्टीलाई।
अब मिनबहादुर गुरुङले बनाउनु भइसक्यो हो।
सुन्नु न, त्यहाँ अब त्यो चाहिँ त्यहाँ अब त्यो पार्टी कार्यालय छ। उहाँ रौतहट जिल्लामा म सानै थिएँ त्यो बेलामा, उहाँ मेरो घरमा पुग्नु भएको थियो है। मलाई के भन्नुभएको थियो उहाँले, बाबु राम्रो गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ भनेर अङ्कमाल मारेर है उहाँले चाहिँ हात मिलाएर आउनुभएको। र उहाँले मैले यहाँ देख्दाखेरि उहाँको पार्टी कार्यालय, उहाँको चाहिँ पार्टी कार्यालय यहाँ रहेछ, उहाँले दिनुभएको भवनमा छ। खोइ त त्यो समयमा उहाँ दुःख गरेर उहाँ हाम्रो ठाउँमा 3 नम्बर रौतहट 3 नम्बरमा चाहिँ उहाँ चाहिँ संसदीय चुनावको लागि चाहिँ उहाँ चाहिँ उम्मेदवारी हुनुभएको होइन। र उहाँले आएर त्यो ठाउँमा खोइ त न त्यहाँ माधव कुमार नेपालले केही गर्यो है, त्यहाँको जनताको अवस्था हेरौँ त, यो बागमतीको खोलाको किनारमा त्यहाँ जनताहरू बसिरहेछ, उहाँ सर्लाही र बागमतीको के अरे रौतहटको विषयमानामा त्यहाँ बर्खाको समयमा यो बागमती खोला गएर सबै त्यहाँ चाहिँ अस्तव्यस्त हुन्छ। त्यहाँ 2007 सालदेखि छ नि खाइपाई आएको छ नि, अब नेताहरू भनाउँछ नि एकदम यो देशमा चाहिँ रजगज बसे गरेर बसेको हो, त्यस्तोहरूको संरक्षणमा छ क्या त्यो चाहिँ। त्यो गर्नको लागि चाहिँ हामी जस्तो एकदम स्वतन्त्र होइन, अहिलेसम्म कुनै देशबाट परिचालित नभएको, कुनै व्यक्तिबाट परिचालित नभएको, नितान्त हामी चाहिँ जनताको लागि गर्ने भनेर आएको व्यक्तिहरू चाहिन्छ कि त्यस्तो।
अब जनताले के भनिसक्यो भने अब रवि लामिछाने छुट्यो भने अब शीर्ष दलहरूका जुन मैहु भन्ने नेताहरू पालै पालो जेल कोच्ने दिन सुरु भयो भन्छन्। अब यसलाई कसरी भन्नु छ?
त्यो त अब हो, त्यो त अब रवि लामिछाने नै होइन, हाम्रो पार्टीको मान्छे आए पनि हामी उहाँहरूलाई हामी यो चाहिँ अनुसन्धान गर्छौँ, यो चाहिँ हामी रौतहट जिल्लामा भएको त्यहाँको भ्रष्टाचार गर्ने छ नि, रौतहट जिल्लामा थुन्छौँ। नुवाकोटमा भएको भ्रष्टाचारी नेताहरू छ नि, नुवाकोटमा लगेर थुन्छौँ। हामी जिल्ला बाई जिल्ला छ, यो अहिले कति 77 जिल्ला छ नि त, 77 जिल्लामै हामी त्यस्तो खालको हामीले जेल बनाउँछौँ, जिल्लामै लगेर थुन्ने हो, जिल्लामै घुमाउने उनीहरूलाई।
देश जिल्लाको लागि के काम गर्यो? मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अनि आफ्नो देशको र आफ्नो जिल्लाको जनताहरूलाई चाहिँ सुकुम्बासी बनाउने, अनि त्यो के अरे त्यो के भने काँस भन्छ नि, हाम्रो तराईतिर काँस भन्छ नि, हो त्यो काँसको घर बनाएर बस्नु राख्ने, आफू चाहिँ महलमा बस्ने, यहाँ जाडोमा एसीमा बस्ने, होइन?
अब तपाईँ ठ्याक्कै भनिदिनुहोस्, रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको जुन अहिले जुन जे जति कामहरू भइरहेछ, केपी ओलीको हुनुपर्छ कि पर्दैन, प्रचण्डको हुनुपर्छ कि पर्दैन, शेरबहादुर देउवाको हुनुपर्छ कि पर्दैन?
हजुर
तिनवटा टाउकेको विरुद्धमा चाहिँ तपाईँहरूको पार्टीको अभियान के छ?
हो, यही कुराहरू। जसरी म त धेरै लामो समयदेखि कर्मचारीदेखि लिएर अहिलेको ठुलो नेतादेखि लिएर यो मन्त्रीसम्म, प्रधानमन्त्रीसम्मको सबै कुरालाई देखेको छु, के हिँडेको छु, आफ्नो ओडादेखि लिएर मन्त्रालयसम्म सबै कुरा जानेको छु, हेरेको छु, बुझेको छु। किन साधारण कर्मचारीदेखि लिएर ठुलो यो मन्त्री, सांसद होइन, कर्मचारीदेखि लिएर सबैले चाहिँ भ्रष्टाचार गरेको छ।
तपाईँले भनेको र भीमरावलले भनेको कुरा त मिल्यो त। के अरे कि तपाईँ पनि भीमरावलको सपोर्ट हुनुहुन्छ क्या?
मिल्छ त? होइन, म भीमरावलको सपोर्ट पनि होइन, म कसैको सपोर्ट पनि होइन, म आमूल परिवर्तन नागरिक पार्टीको भिजन र दर्शनमा चल्ने युवा नेता हो।
जस्तै अब एमाले एक पछि अर्को गर्दै चोइटिने अवस्था छ।
हजुर
अब भीमरावलले आज पार्टी घोषणा गर्दैछ, सम्भवतः अब केही समयपछि विद्यादेवी भण्डारी पनि आफ्नै प्यानललाई सशक्त बनाउँदैछ।
हजुर हजुर ठिक छ।
अब एमाले पतनको बाटोमै गएको हो त
अब यस्तो छ, जसरी अब यो किन यस्तो खालको गतिविधि गर्ने हो भने के किन पार्टी खोल्ने, किन उहाँहरूको त हामी धेरै पटक देख्यौँ त, उहाँलाई धेरै पटक मन्त्री बनिसक्नु भएको छ, खोइ त गर्नु भएको चाहिँ के त भने, गर्नु भएको चाहिँ के हो त? खोइ के त गर्नु भएको छैन। को बन्न र पार्टी बनाउनु बाहेक र त्यहाँको त्यो आफ्नो कार्यकर्ता बनाउनु बाहेक अरू केही पनि भने
भनेपछि तपाईँको पार्टी पनि भोलिको दिन त्यही त होला नि।
हुँदैन, एकदम यो त हुँदै हुँदैन। जनताको लागि गर्ने हामी।
चितवनको जनताले दुई दुई पटक जिताएको मान्छे अब सम्भवतः तेस्रोचोटि अब चितवनमा चुनाव हुँदैछ,
अब त्यही त कुरा गर्नु त, त्यही त रविले यत्रो दिनदेखि अब यो के अरे 3 वर्षदेखि अब यो उसमा हिँडेको त अहिलेसम्म चितवनमा गरेपछि के चाहिँ गरे त, के गरे त? त्यो जहिले पनि त्यो कहिले नागरिकताको कानुनमा कहिले
काम गर्न पाइएन, रविले काम गर्न पाइएन नि त, विवादै विवाद मचिएको छ, उसले काम गर्न पाइएन नि त।
त्यही त हो, त्यही त भने पहिले होइन, जस्तो पहिले नै हामी चाहिँ एकदम सफा हुनु पऱ्यो कि, हामी भित्र सफा हुनु पऱ्यो नि त, होइन, सफा हुनु पऱ्यो नि त। जस्तो मैले जहिले पनि अब यो भित्र
केपी ओली सफा हो, प्रचण्ड सफा हो, देउवा सफा हो,
होइन होइन होइन, हामी त क्लिन छौँ नि त। न हामीले कसैको पैसामा झोलामा पैसा बोकेर हिँडेको छौँ, पैसामा कि नोट कि भोटमा भने होइन, भोट नोट दिएपछि भोटमा बिक्ने, यो चाहिँ हुनु भएन के।
तर तपाईँ जस्तै
एक बोतल रक्सीमा चाहिँ मान्छेहरू बिग्रे। म मेरो आफ्नै गाउँको म मेयर हुँदा, मेयरमा म क्यान्डिडेट हुँदा गरेर नि के गर्थे मान्छेहरूले, त्यहाँ पार्टी गर्नुपर्छ भनेर भन्थ्यो। मैले भने भाइ हो पार्टी होइन, म त एक रुपियाँ पैसा पनि दिँदिनँ, म आफै गाडी म टेम्पोमा मैले प्रचार गरेको
तर पहिलाको जनता र अहिलेको जनता फरक छ नि त। हर्क सम्मानले 1 लाखमा चुनाव जितेको होइन त।
हो।
अनि
त्यही त अघि मैले किन हर्क साम्बाङ र बालेनको किन जोडेको त भनेपछि त हर्क साम्बाङ पहिले प्रचार गर्दाखेरि ऊ चाहिँ के गरिन्थ्यो, टेम्पोमा प्रचार गर्थ्यो, हिँडेर प्रचार गर्थ्यो। भनेपछि त्यसरी गरेको मान्छेले त त्यसरी नै बाटो खन्न जान्छ नि, त्यसरी नै बेल्चा र त्यो घन बोकेर जान्छ नि त। म पनि त्यही हो, मेरो एजेन्डा के थियो, मेरो जिल्लालाई चाहिँ मेरो के अरे नगरपालिकालाई मैले के गर्नु थाहा छ, आज जङ्गल मेरो गाउँको जङ्गल सके तपाईँले म एक दिन त्यो जङ्गल लिएर जान्छु। म सानो हुँदाखेरि त्यो जङ्गल कस्तो घनाको जङ्गल थियो, अहिले पुरै त्यहाँ चाहिँ अहिले त्यो कृत्रिम भन्छ नि त्यो के भन्ने त्यस्तो रुखहरू लगाउनु लाग्छ। के त्यो जङ्गल संरक्षण हो त? मेरो एजेन्डा के थियो, कृषिलाई चाहिँ के अरे आधुनिकरण गर्ने, जङ्गललाई व्यवस्थित गर्ने र बाटोघाटोलाई चाहिँ के अरे व्यवस्थित गरेर नालाको व्यवस्थित गरेर बाटो बनाउने भन्ने मेरो चाहिँ एजेन्डा थियो।
होइन,
तर त्यो मान्छेले पत्याउँदैन, त्यो हेर्दैन, तपाईँ के गर्छ?
चुनावको बेला एजेन्डा त जसको नि राम्रो हुन्छ श्यामजी, अब तर काम गर्नु पर्यो।
अहिले हाम्रो मेयरले गएर त एक दिन जाउँला नि तपाईँलाई म लिएर जान्छु मेरो जिल्लामा, मेरो गाउँको मेयरले के
त जितायो त तपाईँकै गाउँको जनताले, अब तपाईँले मेरो टाउको दुखाइ भएर हुन्छ?
छ अहिले उहाँको उमेर कति छ?
जितायो त।
60 वर्षभन्दा माथिको छ।
अब 70 वर्षले देश चलाएर चाहिँ 60 वर्षले नगर चलाउँदा के फरक पर्यो?
गएर हेर्नुहोस् न, बेलुका पछि उहाँ घुरेर बस्नुहुन्छ, के काम गर्नु? अहिले यो दुई कार्यकाल हो उहाँको, दुई कार्यकालमा के गर्नु भएको छ? के गरेको छ? केही पनि गरेको छैन।
ल अब भन्नुहोस्, अब अन्तिममा तपाईँ जस्तो युवाहरू यसरी राजनीतिमा जोडिरहँदा अबको जनताले के आशा राख्ने?
हजुर, म सम्पूर्ण देशका जनताहरूलाई म भन्न चाहन्छु, यो विगतको राजनीति गर्ने र यो देशमा भएका यो पार्टीहरूले चाहिँ साँच्चै नै केही गरेको छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा हाम्रो आमूल परिवर्तन नागरिक पार्टी आज यो देशमा स्थापित हुने क्रममा है, देशको जनताहरूको सबै कुरालाई हेरेर, सबै कुरालाई बुझेर हामी चाहिँ केही गर्छौँ भने आज यो आमूल परिवर्तन नागरिक पार्टी आज आउँदैछ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, जसरी यो देशमा जति कुराहरू अहिले भइरहेको छ नि, यो सबै कुराहरूलाई चाहिँ सबैको समाधान गर्नको निम्ति चाहिँ हामी तयारी भएर हामी अगाडि आउँदैछौँ र यहाँहरूले सबैले चाहिँ हामीलाई साथ दिनुहोला।